लन टेनिस संसारकै महँगो खेलमध्ये एक मानिन्छ। खेलाडीलाई आवश्यक पर्ने ऱ्याकेट, बल, जुत्ता, पोसाक, प्रशिक्षण शुल्क र प्रतियोगितामा सहभागी हुन लाग्ने खर्च सामान्य परिवारका लागि कल्पना बाहिर नै हुन्छ। त्यसमाथि अन्तर्राष्ट्रिय मापदण्ड अनुसारका कोर्टको अभावले नेपालमा खेलाडीहरूलाई अझ बढी कठिनाई भोग्न बाध्य बनाएको छ। नेपालमा लन टेनिसको विकासका लागि सबैभन्दा ठूलो चुनौती भनेकै पूर्वाधारको अभाव हो। केही स्थानमा मात्र टेनिस कोर्ट उपलब्ध छन्। फलस्वरूप राजधानी केन्द्रित खेल प्रणालीले प्रतिभावान खेलाडीहरूलाई पछाडि पारिरहेको छ। प्रशिक्षणको क्षेत्रमा पनि चुनौती कम छैन। अनुभवी प्रशिक्षकको अभाव, नियमित प्रशिक्षण कार्यक्रमको कमी तथा आधुनिक प्रविधिको प्रयोग नहुनुले खेलाडीहरूको क्षमता विकासमा प्रत्यक्ष असर पारिरहेको छ। विशेष गरी जुनियर खेलाडीहरूलाई लक्षित गरेर दीर्घकालीन योजना बनाउनु पर्ने आवश्यकता देखिन्छ। खेलाडी उत्पादनको बलियो आधार भनेकै बाल्यकालदेखि दिइने प्रशिक्षण हो। तर नेपालमा यस्तो प्रणाली अझै प्रभावकारी रूपमा लागू हुन सकेको छैन।
जुनियर प्लेयरहरू हामीसँग एकदमै राम्रो राम्रो प्लेयर छ। हामी अन्डर 12को साउथ एसियामा चाहिँ अहिले नम्बर 2 हामी सेलेक्ट भएँ र हामी सिङ्गापुर जाँदैछौँ सेप्टेम्बर 23मा। सो तपाईँलाई म खुसीको कुरा पनि सेयर गर्न चाहन्छु। लगानी भएन होइन, इन्टरनेसनल स्ट्यान्डर्डको हामीसँग कोर्ट भएन होइन। साँच्चै भन्नुपर्दाखेरि इन्टरनेसनल हाई पर्फर्मेन्स ट्रेनिङ दिने कोचेसहरूको पनि एकदमै खाँचै छ।
यति धेरै चुनौतीका बीच पनि नेपाली खेलाडीहरूले उल्लेखनीय उपलब्धि हासिल गरिरहेका छन्। विशेष गरी जुनियर खेलाडीहरूले दक्षिण एसियाली प्रतियोगिताहरूमा उत्कृष्ट प्रदर्शन गर्दै नेपालको सम्भावनालाई उजागर गरेका छन्। अन्डर 12 समूहमा नेपालका खेलाडीहरू दक्षिण एसियामा दोस्रो स्थानसम्म पुग्न सफल भएका छन्। यसले नेपाली खेलाडीहरूको क्षमता र सम्भावनालाई स्पष्ट रूपमा देखाउँछ। त्यति मात्र होइन, यसपटक पनि नेपालका पुरुष तथा महिला टोलीहरू एसिया कपमा सहभागी हुन सफल भएका छन्। यो उपलब्धि आफैमा महत्त्वपूर्ण छ। सीमित स्रोत साधनका बावजुद अन्तर्राष्ट्रिय स्तरमा नेपालको सहभागिताले खेलाडीहरूको आत्मविश्वास बढाएको छ। साथै यसले भविष्यमा अझ राम्रो नतिजा हासिल गर्न सकिने सम्भावनालाई पनि बलियो बनाएको छ। नेपालमा लन टेनिस लोकप्रिय नहुनुको अर्को कारण प्रचार प्रसारको कमी पनि हो। क्रिकेट वा फुटबल जस्ता खेलले जति स्थान सञ्चार माध्यममा पाउँछन्, लन टेनिसले त्यति अवसर पाएको देखिँदैन। खेलाडीहरूको पदक जित्दा क्षणिक चर्चा हुने गरी पनि दीर्घकालीन योजनाका साथ उनीहरूले अघि बढाउने वातावरण बनिसकेको छैन।
नेपालको कन्टेक्स्टमा हेर्ने भन्दाखेरि नेपालमा अब टेनिस मात्र होइन, हरेक स्पोर्ट्समा सरकारको ध्यान अलिकति कम गएको जस्तो लाग्छ मलाई। टेनिस मात्र होइन, अरू स्पोर्ट्समा पनि त्यति ध्यान नदिएर पनि हामी त्यति हाइलाइट पनि छैन र त्यति जुन त्यो पारिश्रमिक हजुरले भन्नुभएको जुन खेलाडीले आफ्नो जीवनकालमा कमाएको पैसा हुन्छ त्यति कमाउँदैन नेपाली प्लेयरहरूले चाहिँ।
अर्कोतर्फ निजी क्षेत्रको लगानी आकर्षित गर्न पनि चुनौती देखिएको छ। पर्याप्त प्रायोजन नहुँदा खेलाडीहरूले आफ्नै खर्चमा प्रशिक्षण लिनुपर्ने अवस्था छ। आर्थिक समस्याका कारण धेरै प्रतिभावान खेलाडीहरूले बीचमै छाडेको उदाहरण पनि प्रशस्त छन्। यद्यपि चुनौतीहरूकै बीचमा आशाको किरण भने देखिएको छ। नेपालमा प्रतिभाको कमी छैन, आवश्यक छ त केवल उचित योजना, पर्याप्त लगानी, आधुनिक पूर्वाधार र दक्ष प्रशिक्षकको व्यवस्था। यदि सरकारले विद्यालय तहदेखि नै लन टेनिसलाई प्रोत्साहन गर्ने नीति लागू गर्ने हो भने आगामी वर्षहरूमा नेपालले अन्तर्राष्ट्रिय स्तरमा उत्कृष्ट खेलाडी उत्पादन गर्न सक्छ।
अहिले हामी जस्तै एउटा जेनजी पुस्ताले चाहेको होइन, एउटा जेनजी आन्दोलनपछि जुन एउटा नयाँ तपाईँको 84मा हुनुपर्ने चुनाव 82मै भएर जुन एउटा नयाँ सरकार आयो, सो अहिले सबैको हुटुटीमा बस्न सफल प्रधानमन्त्री आफै हामीले पाएको छौँ र त्यसमा पनि अरू मिनिस्टरहरू पनि एकदमै यङ मिनिस्टरहरू पाएको छ। सो योचोटि चाहिँ हामीलाई एकदमै आशा छ। अहिले चाहिँ हामीलाई अब खेलाडीहरूको अलिकति सुन्छ।
खेलाडीहरूलाई आर्थिक सहयोग, छात्रवृत्ति, नियमित प्रशिक्षण, अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागिता र आधुनिक सुविधा सहितको वातावरण उपलब्ध गराउन सकिए नेपालले दक्षिण एसियाली क्षेत्र मात्र होइन, विश्व स्तरमै आफ्नो परिचय बनाउन सक्नेछ। लन टेनिस केवल एउटा खेल मात्र होइन, अनुशासन, धैर्य, एकाग्रता र निरन्तर सङ्घर्षको प्रतीक पनि हो। त्यसैले यो खेललाई ओझेलमा होइन, उज्यालो भविष्यतर्फ अघि बढाउने समय आएको छ। आज गरिएको लगानीले भोलिको सफलताको आधार तयार पार्नेछ। माउन्टेन टेलिभिजनका लागि खेलकुद ब्युरो।